हामी चाहिँ आज बेहुली लिन जाँदैछौँ जन्ती लिएर। जन्ती हेर्नुहोस् गाइजहरू।
Hello.
दिदी, आज हामी कहाँ जान लाग्यो भनिदिनु ल।
Do you want to keep it secret or Not really?
Not really.
Okay. आज चाहिँ हामी मेरो प्राणभन्दा प्यारी साथीको न्यू बेबी लिन जान लागेको। उहाँको बेबी आउनु हुँदैछ, Toyota.
New baby हो कि गाइज। हामी कता बस्ने हो? यी दाईहरू चाहिँ छुट्टै गाडीमा जानु लाग्दै हुनुहुन्छ। गाइज, है guys, say hello, say hello, say hello भनेको। ल बाई, त्यहीँ भेटौँ ल।
ल, क्यामेरा दिने होला नि त, के हो?
यता यतै बस्ने हो।
Sorry guys.
Sorry guys, अब जान लाग्यो, अब चाहिँ म त्यहीँ गएर भेट्छु, bye.
Hello guys, welcome to new vlog after long time. अनि अब इन्ट्रो अघि कविताले पनि गरिसकेँ। अहिले हामी यहाँ साउथ मोराङ आएको छौँ टोयोटाको सोरुममा। अब आज चाहिँ हाम्रो अब इन्ट्रो भइहाल्यो, अब किन आएको थाहा भइहाल्यो होला हजुरहरूलाई। अब यस्तै हो, भ्लग बनाउन चाहिँ अलिक गाह्रै हुन्छ, कामसाम भयो, यताउति भयो, कतै घुम्न जान पनि पाइरहेको छैन। अब घुम्न गएको बेला चाहिँ आउँछ भ्लग है त। ल सी अहिले एकछिनमा।
यहाँ पेपर्सहरू साइन हुँदैछ।
अब मैले पनि अनेस्टली अहिलेसम्म मैले मेरो गाडीमा 360 डिग्री क्यामेरा छैन, तर अब युज टु छु। म प्रायः रिभर्स क्यामेरा, रिभर्स पार्किङ गर्छु। अगाडि चाहिँ अलिक गाह्रो पर्छ अगाडिबाट गर्नु, सिधा हान्नु चाहिँ। अब त्यो चाहिँ सेन्सर्सको भरमा गऱ्यो भने मात्रै हो।
यहाँ हल्का फोटो सेसन चलिरहेछ हाम्रो। आमामा, पापाराजीहरू छन् है यता फेरि।
पापाराजी।
के अरे रञ्जना दिदी?
पापीराजी।
दाइ, अब गाडीको बारेमा केही भनिदिनु न त।
गाडीको बारेमा? के भन्ने गाडीको बारेमा?
कुन गाडी, के गाडी?
यो RAV4 XSC हो।
हजुर।
मिनरल ब्लूमा दुईटा कलरमा आउँछ, दुई कलर टोनमा आउँछ, black with mineral blue. One of the most popular गाडी हो अहिलेको, अनि डिमान्डिङ पनि हो। त्यही भएर गाडी लिनेमा मेलबर्नतिर मलाई नै सम्झिनु होला प्लिज।
कहाँ छ हाम्रो भनिदिनु न त।
मेरो यता सोरुम चाहिँ टोयोटा साउथ मोराङ।
साउथ मोराङमा। दाइको नाम चाहिँ?
किङ्गा। अनि मलाई फेसबुकमा पनि भेट्न सक्नुहुन्छ, यी मेसेज गर्दा पनि हुन्छ। Happy to help anybody.
दाइ चाहिँ एकदमै एकदमै असिस्ट गर्नुहुन्छ। दाइले चाहिँ गाडीमा कुन गाडी, कस्तो गाडी भनेर बुझ्नलाई पनि, इन्क्लुडिङ फाइनेन्स।
हामी यहाँ गाडीको भित्रको इन्टेरियर मैले नि हेरेको छैन क्या हुन्छ यो गाडी।
गाडीको फङ्सनहरू छ।
ल। मोए मोए भइहाल्यो नि।
मेरो लागि चाहिँ एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ कति राख्ने ठाउँ चाहिँ अलिक राम्रो कति हुनु पऱ्यो होइन गाइस।
ल गाइस, छिटो छिटो।
आउनुहोस् आउनुहोस्, I'll take you for a drive. बस, तिम्रै गाडी हो।
Nice, nice. सबैजना तर के
Obviously. मोए मोए।
Obviously, मोए मोए।
हाम्रो स्पोन्सर
दाइले
हाम्रो ड्यास क्याम चाहिँ
स्टार्ट गर नि त, ल, त्यहाँ ब्रेकमा थिच।
भन्नु त मलाई।
अनि त्यहाँ अन गर।
अनि यसको यो अगाडि सिट अगाडि पछाडि लाने ए उयो त टेस्ला जस्तै रहेछ।
दाइ सुनिहाल्यो, टोयोटामा आएर टेस्ला सुने है, के भने?
होइन, हामी भर्खर टेस्ला लिएको हो क्या, अनि त्यही भएर।
टेस्लाको भ्लग पनि हेर्न सक्नुहुन्छ है फेरि।
ए हो र।
उनकै।
छ च्यानलमा।
लेकवाला चाहिँ छैन, पूजाको चाहिँ थाहा
नमिना देखेको थिएँ मैले।
हो।
ए हो, त्यो मेरो टेस्ला हो।
उसको ब्लगमा।
साउट टु नबिना दिदी पनि है त।
इभी मोड भनेको म बिस्तारै जान्छु त्यसमा।
यहाँनिर भएको भए के भएको भए के ए हुन्थ्यो क्या, कस्तो राम्रो।
ढकालको फेरि
होइन, कविताको हुन्छ नि ढकाल।
तर हाम्रो अर्को नम्बर प्लेट आउँदैछ है, त्यो आएपछि फेरि अर्को नै आउँछ।
हुन्छ नि, कस्तो हुन्छ।
नम्बर प्लेट सरप्राइज है ल।
इलेक्ट्रिक फिलिङ, गाडी पेट्रोल, बेटर देन टेस्ला होइन त?
सेन्सरले त्यो
Better than Tesla.
होइन, आफूहरू टेस्ला गएर यस्तो छ त अगाडि।
Missing मिलन दाजु हो क्या।
युएसको हेरेको चाहिँ क्या यो भिडियो।
त्यो खुट्टाले यस्तो गरेर अनि त्यो भएर होला क्या,
ए हो र, युएसमा अर्को गाडीहरू आउँछ, हाम्रोमा आउँदैन त्यो गाडीहरू। युएसको गाडीहरू डिफ्रेन्ट हुन्छ हाम्रो भन्दाखेरि।
त्यस्तो के भयो?
एक्स्ट्रा
खुट्टा तल राखेर त्यो सेन्सर होइन।
यो चाहिँ हाम्रो क्रुजरमा
त्यो कसरी?
गाडी चाहिँ नाइस हो है।
हाम्रो आउँछ, तर क्रुजरहरू मात्रै आउँछ।
खोइ।
कविता, किन?
ए अँ
अनि
जेबिएलको के भन्छ होइन, नर्मल स्पिकर हो यसमा। ए
होइन, मैले देख्नु, म गाडी चलाउँछु।
ल ल, अनि एकचोटि यो अफ गरेर फेरि त्यसरी खुट्टा छोड, फेरि त्यो थिच, अनि खुट्टा नथिच लगाइ, अनि थिच, अझै एकचोटि थिच।
भ्लगरै हो दाइ अब।
होइन, के भन्छ त्यसको नाम? सरी, के पो, ऋषि तामाङ होइन?
दाइ।
हाम्रो गाडी अन छ होइन, तर एकदम क्वाइट हुन्छ भनेको चाहिँ इलेक्ट्रिक कार जस्तै हो। फर्स्टमा डिपेन्ड्स अन ब्याट्री। हाम्रो चाहिँ totally depends on the battery. Battery enough छैन भने पेट्रोलमा स्टार्ट हुन्छ, तर ब्याट्री इनफ छ भने पेट्रोलमा स्टार्ट हुँदैन। तर यसरी यहाँ देखाइदिन्छु, यहाँनिर गएर एनर्जी फ्लोमा यहीँ हेर्नु सक्छ गाडीको ब्याट्री कति छ भनेर।
ओ नाइस नाइस।
लेस देन हाफ छ, किनकि गाडी कुदेकै छैन। यो गाडी लिटरली कति किलोमिटर, 5 किलोमिटर पनि कुदेको छैन।
कहाँ लगेर ल्याउनु दाइ 5 किलोमिटर?
5 किलोमिटर तिम्रो उता केस गर्छ नि है। यसले तिम्रो most importantly one full tank फ्युलले यहाँबाट सिडनी लान्छ up to 900 kilometers easily.
म
अनि सिडनी गएर पनि 2-3 दिन घुम्नुलाई पुग्छ। त्यो चाहिँ अब डिपेन्ड्स तिमी कसरी जान्छौ सिडनी भनेर होइन। एकदम क्रुज कन्ट्रोलमा जान्छौ कि 100मा हालेर होइन, 100को स्पिडमा क्रुज कन्ट्रोल हाल्यो भने झन् मोस्ट फ्युल सेभिङ हुन्छ।
ए, जति बढी स्मुथ भयो त्यति बढी फ्युल गर्छ, एफिसियन्ट हुन्छ होइन?
त्यसरी हो, एफिसियन्ट। तिमीले जस्तै हे टोयोटा, हे टोयोटा अन त छ नि गाडी।
पुस स्टार्ट बटन भनेको छ, म थिचौँ।
ए
I help you?
Turn on my aircon
Turning on AC.
है। सबै कुरा त गर्दैन, अब एसी चलाउने
अनि ए गर, फोन आयो भने पिक my call गऱ्यो भने फोन उठाउँछ?
त्यो चाहिँ यो बटनले गर्दा भइहाल्छ।
होइन, उठाउँछ।
गुड, ट्राई गरेको छैन मैले।
ए हो, होइन, त्यो भने अलि अलि ह्यान्डी भयो नि त, अनि त्यही भएर।
मेबी could be होइन। तिम्रो hey Toyota,
बरु मलाई फोन गर त।
What can I do for you?
take me to the nearest KFC.
Starting navigation to KFC.
Good है टोयोटालाई त।
देखियो। अब अलिकति मैले देखाउनु खोजेको चाहिँ के हो भने नि, मेनली अब गाडीहरू पहिलाभन्दा धेरै अलिकति एडभान्स भइसक्यो। अब तिम्रो यो भोइस कमान्डको भरमा उसले, किनकि उसँग त्यो जिपिएस छ नि त, उसले अब नियरेस्ट केएफसी खोजेर अनि चाहिँ तिमी ड्राइभ गरेछ फर इक्जाम्पल होइन, तिमीलाई त है होइन हामी त हाई पोइन्ट जानु पऱ्यो भनेर अब तिमी हाई पोइन्ट हान्दै बस्ने त रिस्की हो नि त कुदाउँदाखेरि। सिधै hey Toyota take me to High Point, High Point आइहाल्छ, तर हरेक ठाउँ त आउँदैन।
भन त। Hey Toyota.
तिम्रो माइक तिम्रो यहाँ माथि छ।
Toyota. ओइ टोयोटा।
तिम्रो कोड वर्ड चाहिँ हे टोयोटा।
Hey Toyota.
यो फोन आएको भएर हो यसलाई। ए तिमीले उठाउनु खोजेको मेबी त्यही भएर नचलेको कि।
बन्द गर्नु पऱ्यो भने।
अब यसको फ्युल चाहिँ अनि यो खोल्ने हो?
प्रेस गरेर, प्रेस गर, उतापट्टि खोलिन्छ।
अनि कता ए, त्यो नर्मलै भयो होइन त्यो पनि।
है।
नाइस स्पेस क्या।
स्पेस त बबाले हो यार, one of the most spacious अहिले एसयुभी हो। हाम्रो टायर्सहरू छ, त्यो हाइब्रिड भँदै भयो, टोयोटा हुँदै भयो होइन। अनि थर्ड थिङ चाहिँ, बेस्ट थिङ चाहिँ स्पेसियस। तिनवटा दुईवटा मान्छेको एयरपोर्ट जानु पऱ्यो भने म्यासिभ लगेजहरू अटाउँछ, नर्मली अटाउँदैन क्या। यसमा त इभन दुईवटादेखि लिएर तिनवटासम्मको अटाउँछ म्यासिभ बिग लगेजहरू 30 केजीको हो। त्यो फाइदा चाहिँ त्यो छ यो गाडीको। सिडनी जाँदाखेरि मानव चारजना जान्छौ मजाले।
मैले सिधो देखेको जस्तो लाग्छ जेबिएल।
यसमा हुँदैन रे जेबिएल।
यसमा हुन्न, यसमा हुन्न जेबिएल।
हामीले हेरेको मात्रै हो नि त।
क्रुजरमा हुन्छ जेबिएल।
ए
किन त्यस्तो साउन्ड चाहिँ मनपर्छ?
होइन।
म यो ठुलो छोरा
खासै फरक चाहिँ पर्दैन है अनेस्टली।
होइन, पर्दैन होइन, सोधे मात्रै। भनेपछि मैले यसो याद गरेर चाहिँ युएसको र यहाँको चाहिँ धेरै
नयाँ हो कि नयाँ नयाँ।
धेरै डिफ्रेन्स छ, धेरै धेरै डिफ्रेन्स छ।
डिफ्रेन्स चाहिँ छ। दाइ, अनि मैले
सुन्नु भयो।
दाइलाई गाडीको कुरामा सोधिदिएर यार। दाइ तपाईँलाई गाडीमा किन इन्ट्रेस्ट नलाग्यो भनिदिनु त, आज किन इन्ट्रेस्ट लागिरहेन भनिदिनु त। यस्तो गाडी त दाइले आँखा चिम्लेर किन्ने।
किन? ल ल ल ल ल,
भ्ल्याङ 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 गरेर हिँड्ने मान्छेलाई यस्तो शान्त आवाज ननिकालिकन हिँड्ने गाडी के मनपर्छ?
थाहा पायो, स्टार्ट गरेँ नि थाहै हुँदैन थाहा
म त मजा लाग्छ यस्तो गाडी,
होइन, 3-4 महिना
पहिला।
शान्त।
पहिला मैले एकचोटि हुन्डाईको लिँदाखेरि स्टार्ट भइसक्यो, कुदिसक्यो गाडी, थाहा
यो भयो भने
ल है त, अब त हाम्रो मेन मान्छेले यहाँ गाडी सिक्दै हुनुहुन्छ।
गाडी सिक्दै हुनुहुन्छ जसको गाडी हो उहाँले।
कस्तो लाग्यो तपाईँ गाडी चाहिँ?
गाडी त राम्रो छ नि, गाडी त मेरो चोइसको टु गुड हो नि हौ। यो ब्रेक एक्सिलेटर यस्तो चाहिँ होइन होला, यस्तो गाडी होइन है, होइन एक एक हाल्ने हो, नबोल ल।
त्यो नहाल है पैसा त।
अनि अब यहाँनिर के राख्यो भने मात्रै चल्छ, किनभने के अलिक टाढा छ नि त।
You are being dumb yourself.
यहाँ पावर बटन हेर्दा त्यहाँ तल
ल त गाइज, अब चाहिँ हामी घर आइपुग्यौँ। अब चाहिँ हामी गाडी पूजा गर्छौँ अनि त्यसपछि भेटौँ है त। सब यतै छन्। ल
भजन बजाएर डान्सै पुरा डिस्कोमा हान्दैछ। ए दिए आज भित्र गएको
कविता खै त?
होइन होला।
खै रमिना
मैले ओम जय जगदीश हरे भनेर सुन्थेँ नि, कसलाई हरे भन्छ, जगदीश हरे।
जगदीश
आनन्द लिनु घन्टी बजाउनु होइन, बेसी मजाले बजाउनु।
सधैँभरि हाम्रै भएर बस्छ।
बुढो हुँदासम्म हामीलाई साथ दियो।
फलफुल हाल, फलफुल हाल, फलफुल।
माथिको माथिको
भोलि फेरि कहाँनिर खोलेर पानी हाल्ने भनेर हेर्ने होइन नि,
लाउनु चप्पल त केही हुन्न भयो।
अब यो यस्तो
भुत्त आउँछ, बिर्को हराउँछ। अब त बिर्को हरायो भने कहाँ खोज्नु अनि?
म त्यही भन्न लागेँ अघि।
म त अब यो गाडी त मेरो नाममा होइन नि त, मेरो त
तपाईँकै नाममा होइन?
उसकै नाममा छ क्या फेरि।
अर्कै हो नि त, मैले चलाउने। म त अर्कै गाडी चलाउँछु।
GW tank हो कि GW tank यो ब्रो।
झ्याल झ्यालमा के अरे उमा ऐना ऐनामा।
यो उसै
ल कन्या केटीले एकचोटि गाडी चलाएर अलिकति हिँडाउनु पर्छ।
आज हामीसँग लेमन रहन्छ नि त।
कहाँनिर लाउने हो?
झ्याल झ्याल भनेर मलाई अघि झ्याल भनेर यस्तो गरेर हेरेको थिएँ।
त्यसलाई होइन भयो भन्दो रहेछ अरे।
अर्को एउटा पनि हाल्दैन, मलाई थाहा छैन।
पर्छ।
एक बजाइदिनु।
1 2 3।
लैजाऊ, लैजाऊ, इन्जिनमा अलिकति कम गर्ने। ल घुमाउ घुमाउ घुमाउ।
त्यही हुन्न।
यो साउन्ड नआओस् है, साउन्ड नआओस्।
जय हो।
खै ल्याऊ त के अरे आएन।
ओ पैसा नि हो।
तर खास खास भन्ने नि गाडी
15 मिनटको पैसा आएर 5 मिनट।
आज सिकलको पैसा आउँछ क्या हो?
तैँले त पापै हो, तैँले त दिएर ढोग्ने होला साँच्ची।
यता त पैसा फालौँ है।
मेरो दुईवटा सिकलको पैसा आउँछ क्या आजको?
नमस्ते सबैजना,
सिकल पैसा आउँछ?
अँ, यहाँबाट आउँछ अरे।
मेरो त म्यानेजरको नि।
भाइ अड्कलेर अर्को दुईटा पैसा छ कहाँ आउँछ?
जुन चाहिँ पहिला
कसैलाई आउँदैन अब।
सिकलको पैसा आयो।
आम्मा, मैले त के हो?
तिमी नयाँ गाडी लिएकोमा के भन्नु छ त पल्टा? तिमी भन न।
क्या?
एकछिन अहिले इन्टरभ्यू पैसा फालिदिउँ।
ओहो।
ए पैसा हेर, पैसा।
$5 आयो। लियो नि त त्यो 10 15 हुन्छ कि एक घन्टाको पे त आउँछ।
छ्या, एक घन्टाको पे $15 हो त नभन्नु।
ए हो र?
त्यो हामी आयो क्या, मैले यादै नगरेँ।
ए
आफ्नो पे डिस्कस नगरौँ भन्नु।
कसले यसपालि लाएन?
लाउनु भएन।
पैसा देखा त तेरो पैसा देखा।
फोटो खिचेको
अगाडिबाट देखा त। होइन क्या, अगाडि क्यामेरा गरेर।
नयाँ सन्दीप यता देऊ त।
पैसा देखा तेरो, मेरो पैसा देखा।
सन्दीप।
काम अनुसारको पैसा पाएको है हामीले।
सन्दीप यता देऊ। नयाँ गाडी,
नयाँ गाडी, नयाँ पर्स,
नयाँ पर्स, पर्समा भित्र भएको $20-30। नयाँ कार,
डेबिट कार्ड नि।
ओए सब कुरा
जले जले को को जले नयाँ लाइसेन्स।
पर्दाले के भन्छ त फेरि भन् त। मेरो पैसा लियो क्या अरे?
होइन, जले जले सारा संसारले चलाउने नयाँ नयाँ लाइसेन्स।
जल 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 जल।
जले जले।
नयाँ ड्रेस, नयाँ ड्रेस, नयाँ साली भन्नु मिल्दैन।
त्यो ढुक्के जल।
मेरो दुश्मन त धेरै नाम दिनुपर्ने भयो बिना जाऊ यहाँ।
दुश्मन धेरै होला, दुश्मन धेरै होला गाउँछन् टोयोटाको।
सम्बन्ध त पुरानै भयो त। सम्बन्धहरू त पुरानै भयो।
टोयोटाको
सम्बन्ध जति पुरानो त्यति राम्रो। के थाहा यो बेनै नभएकोलाई।
नयाँ गर्ने हो क्या?
नरुल खाऊ है।
म त गुलियो पो खाइरहेको छु त।
अब भित्र लैजाऊ अनि।
म धेरै गुलियो खानुहुन्न। हाम्रो रन्जिनालाई
बहिनीलाई पनि देऊ।
बहिनी आऊ खाऊ।
भित्रै जाँदा हुन्छ त।
अँ भित्रै जाउँ, भित्रै जाउँ।
जाने हो।
अब
भयो, एकछिन खोल्नु न भर्खर 5 मिनट, भर्खर पूजा गरे। किन लाउनु? अब एकछिनमा अहिले
मेरो फेभरेट चाहिँ जहिले नरिवल, तर नरिवल खाएपछि जहिले रुवा लाग्छ।
हाम्रो रन्जिना दिदी बिरामी नै हुनुहुन्छ है। किन भनेर म भन्दिनँ, कसरी भनेर सस्पेन्स।
सस्पेन्स भनेर आएको।
सरी।
मलाई भने।
कति वर्ष भयो र अस्ट्रेलियाको?
म किन खुलाउने?
त्यो नि सस्पेन्स छ।
लैजानु लैजानु, म कुदाउँदिनँ।
सिरियसली भने
एक हप्ता म ड्राइभ गर्नुपर्छ नि, घर वरिपरि कहाँ यसरी लिएर जान्छु त म? पार्किङ गर्न कति गाह्रो।
लिएर जाऊ के के भयो?
नै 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 नै।
गाडी कसले चलाउनु डिस्कसन भइरह के अरे? पानीपुरी खान।
चटपटे।
मलाई $5को त एउटा पनि दिँदैन होला यार।
चटपटे चटपटे।
10 र यार यिनीहरूको यार।
ए आलु निम्की आउँछ ल।
10 हो तपाईँको नि? तपाईँ पनि $10 हो? म त हेभी थियो, मलाई $5 दियो यार।
होइन, तर जुन चाहिँ अगाडि पैसा धेरै आयो त्यो आयो।
त नर्स हो नि त।
ए नर्सको डिमान्ड धेरै छ होला। किचन एन्ड हुन नहुने रहेछ है, $5 आउँदो रहेछ यसरी।
छुट्टै छुट्टै छ फेरि।
अर्को नर्स।
ऊ गाडीको के के पाट पूजा पर्दै हुनुहुन्छ अरे।
यसले नलाने भए चाहिँ लिएर।
पाट पूजा पर्दै हुनुहुन्छ अरे।
ल एकछिनमा है त।
ल अब आजको भ्लग चाहिँ यति नै। गाडी ओनरहरूले पार्टी दियो भने अब एडिसनल केही होला होइन, पार्टी दिएनन् भने चाहिँ यति नै हो।
हाम्रो नम्बर प्लेट चेन्ज हुन्छ गाडीको।
नम्बर प्लेट चाहिँ
भोलि पर्सि आउँछ, आज भएन हाम्रो, तर मिठो छ है।
नम्बर प्लेट चाहिँ अनि त्यसपछि त्यही थम्बनेलमा राखेर चाहिँ अनि भ्लग अपलोड गर्नु।
नम्बर प्लेट छुट्टै राख्छु, नम्बर प्लेट मात्र नराख भन्थेँ, तर त्यो त नम्बर प्लेटै हाल्नुपर्छ। सरी गाइज, हाल्नै पर्ने भयो। ल।
भ्लग नआउनु भयो।
ल ल, सी you guys.
सन्दीपको ल, सन्दीपको फ्यानहरू।
अब नेक्स्ट टाइम कहिले हुन्छ ल।
रुको जरा, सबर करो।
आज पर्न गएको यस शुभ दिन, शुभ साइत 2025 5 तारिक फेब्रुअरी महिना परेको छ।
कति तारिक रे?
यो महिनामा दिदी र भेना मिसेस के अरे पविता ढकाल अर्याल अनि मिस्टर कञ्चन अर्याल दुईजना दाम्पत्यज्यूहरूले योभन्दा अझै प्रगति गरेको देख्न पाऊँ।
Thank you, धन्यवाद।
अनि तपाईँलाई के फाइदा हुन्छ त अब यो गाडीबाट?
मलाई फाइदा त धेरै छन्, अब नभनौँ सस्पेन्स, तर
भ्लगमा धेरै कुरा सस्पेन्स भइसक्यो।
दुवैजनाको प्रगति चाहिँ एकदमै राम्रो, खुसी लाग्यो।
हामी पनि चढ्न पाऊँ होइन,
हामी त्यसै चढाइहाल्छौँ नि, भन्नै पर्दैन, तर
त्यो पछाडि सिट हाम्रै लागि हो।
धेरै राम्रो उन्नति प्रगति। अब भाइ के भन्न चाहन्छु भन्दैन।
Thank you for watching guys.
See you, stay tune.
ल रन्जना दिदी, हाम्रो नेक्स्ट केसको भ्लग हुनसक्छ त?
म चाहिँ एकदम फुडी पर्सन हो, मलाई चाहिँ एकदम फुड मनपर्छ। तिमीले अब यसै हो भने मुकब्याङ गरौँ न दिदी भन्छौ भने म I'm ready.
तिमीले खानेकुरा ल्याए
तिमीले चाहिँ टक्राइदिनु मात्रै पर्यो हो।
स्योर स्योर।
के छ त तपाईँको मुकब्याङ गर्नुको लागि प्रिफर फुड चाहिँ के हो त?
ओट्स।
सस्पेन्स हो, त्यो चाहिँ सस्पेन्स नै हो, त्यो भन्न मिल्दैन।
Thanks. त्यो डाइरेक्ट हजुरहरूले भ्लगमै हेर्नुहुन्छ,
सबैजनाले भ्लगमै हेर्नु।
भ्लगमै हेर्नुहुन्छ। ल, thank you for watching. योभन्दा बढी फुटेज धेरै आयो।
रन्जिनालाई चाहिँ
हाम्रो महान मान्छे आउनु भएको छ यता।
आयो।
ओहो,
सबै यो त कराईमा पर पर पर
कहाँबाट आउनु भएको
सुजन, तपाईँलाई कस्तो लाग्यो गाडी?
भुट्ने है क्या, झोलसोल हाल्नुभन्दा त।